साउनको पहिलो सोमबार आज पशुपतिनाथ लगायतका शिव मन्दिरहरूमा बिहानदेखि भक्तजनको भिड लाग्यो। साउन महिना र सोमबारको दिनलाई भगवान शिवको विशेष महिना र बार मानिन्छ। त्यसैले साउनको पहिलो सोमबारका दिन पशुपतिनाथ लगायतका देशैभरका शिव मन्दिरहरूमा भक्तजनको भिड लागेको हो। एक रिपोर्ट।
शिवजीको पूजा आराधना एवं दर्शन गर्नाले मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वासमा भक्तजनको भिड लागेको हो। साउन महिनाको सोमबार व्रत बसेर शिवको पूजा आराधना मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। साउन महिनामै देशका विभिन्न शिवालयहरूमा दर्शन गर्न बोलबम यात्रा गरिन्छ। साउन महिनामा हिन्दू धर्मावलम्बी महिलाहरूले सुख शान्ति र समृद्धिको प्रतीक हरियो वस्त्र र चुरापोतीमा सजिएर व्रत बस्दै भगवान शिवको आराधना गर्छन्। सुनसरीको धरान 14 स्थित पिण्डेश्वर मन्दिरमा चतराको कौशिकी नदीबाट जल ल्याएर चढाउने भक्तजनहरूको पहिलो सोमबार नै थामी नसक्नुको भिड रह्यो।
आइमै केटाकेटी छन्, व्रत लिएका हुन्छन्, बुढाबुढी आइमाईहरू, तपाईँहरू 90 वर्षको आइमाईहरू उहाँ लाइन हेर्नु 4 किलोमिटर पर पुगिसक्यो होइन। अब यहीँनिर नित्य पूजा भने यत्रो टाइम लाग्छ, गुरुहरू भनेको नित्य पूजा हुँदै गर्छ, अलिअलि गराउँदै गर्नुपर्ने हो। यसरी ड्याममा रोकिदिएको छ, तर पछाडि त्यहाँ आइमाईहरूलाई त केही छैन, एकदम 4 किलोमिटर पर छ। जबकि यहाँबाट 1 घन्टा जति यो बन्द भएको छ, तर यो अलिकति म्यानेजमेन्टले अलिकति ध्यान नपुऱ्याएको हो कि नित्य पूजा 4 बजे गर्नुपर्ने हो, 6 र 7 को बिचमा गरिदिएको छ होइन। यो टाइम भनेको नित्य पूजा गर्ने टाइम अलिकति होइन, 4 बजे उठेर आउनु पर्यो नित्य पूजा गर्न। भक्तजनहरूलाई त यसरी दुःख दिन मिलेन।
वर्षेनी भक्तजनहरूको चाप बोलबममा बढ्दै गएको पिण्डेश्वर बाबाधाम समितिका कोषाध्यक्ष पंकज घिमिरेले बताउनुभयो। उहाँले नित्य पूजाका लागि समय लागेका कारण भक्तजनलाई पहिलो दिन केही समस्या भएको भए पनि भक्तजनका सुविधाका लागि विभिन्न संघ संस्थाबाट निशुल्क स्वास्थ्य शिविर, शान्ति सुरक्षाको प्रत्याभूतिका लागि प्रहरी प्रशासनबाट प्रहरी खटाइएको बताउनुभयो।
स्वास्थ्य शिविर राखेको छ, निःशुल्क जलपानको व्यवस्था गरेको छ, मारवाडी सेवा समितिबाट निःशुल्क खाजापानीको व्यवस्था गरेको छ। अहिले हरेक हाम्रो यहाँ प्रहरी दाजुभाइ तथा यस स्वयंसेवकलाई हामीले खानाको व्यवस्था गरेको छौँ। माथि सम्पूर्ण व्यवस्था एकदम सिस्टमेटिक छ हाम्रो। सुरेन्द्र संयन्त्र पनि एकदम सशस्त्र प्रहरी, जनप्रहरी आएर खटिरहनु 7-8 वर्षका प्रहरी पनि आइरहनु भएको छ। उहाँले शान्ति सुरक्षा चुस्त दुरुस्त दिइरहनु भएको छ।
साउन महिना भगवान शिवको महिना र सोमबार भगवान शिवजीको बार भएकाले व्रत बस्ने परम्परा छ। यस दिन विशेष रूपमा आशुतोष भगवान शिवको पूजा आराधना गरिन्छ।
साउन महिनाभरि चाहिँ भगवान् भोलेनाथलाई नुहाउनु पर्ने भनेको चाहिँ मैले सुनेको अनुसार चाहिँ है, अब जानेको देखेको त केही हुँदैन हामीले होइन, गरेको अरूले गर्दै आएको देखेर नै गर्ने हो। त शीतलता पनि प्रदान हुन्छ भगवान्ले, अब चाहनुहुन्छ उहाँलाई अभिषेक गरौँ हामीले, संस्कार हो यो भनेको एउटा कुरा होइन, बच्चाहरूले देख्यो भने त्यही गर्ने हुन्।
सबै परिवारको लागि सुख शान्ति होस्, छोराछोरी होइन, देश विदेश गएका छोराछोरीमा वा आफ्नो परिवारमा सुख शान्ति होस् भनेर शिवजीको व्रत लिएर शिवजीलाई आराधना गरेर गरेको हो।
शिव बाबालाई हामीले व्रत लिएपछि हामी शिव बाबा पनि खुसी हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, साथै घरमा सुख शान्ति समृद्धि आउँछ, रोग कष्ट सम्पूर्ण हरण हुन्छ भनेर हामी विश्वास लिएर हामी व्रत लिन्छौँ।
यसै क्रममा झापाको अर्जुनधारा जलेश्वर धाम, शिव शताक्षीको शताक्षी धाम, दमक स्थित धनेश्वर धामसँगै दमककै पशुपतिनाथको मन्दिरमा पनि सोमबार बिहानैदेखि भक्तजनको भिड थियो। सौर मास अनुसार पहिलो साउने सोमबारको व्रत साउन 7 गते सोमबारदेखि सुरु भएको छ। साउन 7 गते सोमबार सौर र चन्द्रमास दुवै अनुसार पहिलो सोमबार परेको थियो। धर्मशास्त्रीहरूका अनुसार गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मका सोमबार व्रत लिनुपर्ने कुरा निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको छ।